Hello everybody, welcome back. New day and new vlog, and फेरि पनि आइपुगेको छु हजुरहरू सामु। अनि आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि आज ठ्याक्कै शनिबार, आजको शनिबारको दिन चाहिँ हाम्रो आज खेत रोपाइ छ। म पनि कोदालो बोकेर खेत झर्दैछु। सो प्लास्टिक ओरेर आज पानी पनि परिरहेछ, धुम्म छ, मौसम पुरा पानी परिरहेछ। अनि के छ अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि के कस्तो भइरहेछ हजुरहरूको, तल कमेन्टमा बताइदिनु होला। अनि के कस्तो लागिरहेछ। म गोठ आइपुगेको छु, पर भैँसी छ। अनि यहाँ बर्खेमा हाम्रो पाडा पनि छ। बाबा अघि नै गइसक्नुभयो। अनि म चाहिँ अब भर्खरै खाजासाजा खाइसकेर झरेको। अब गएर पानीहरू मिलाएर अनि एकछिनपछि झर्नेछौँ हामी सबैजना खेत रोप्नको लागि। अनि यति भन्दै आज र जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, र जो जो पुरानो हुनुहुन्छ हेरेर साथ दिनु होला, र एक लाइक एक कमेन्ट अभियसली गरिदिनु होला। भन्दै आजको दिन बबाल हुनेछ। किप वाचिङ, किप सपोर्टिङ है त। हलो लिएर जानुपर्ने भयो, बाबाले हलो चाहिँ नलिकन जानुभएको रहेछ। अनि कोदाल चाहिँ अघि नै लिएर जानुभएको छ नि त बाबाले, पानी आइरहेछ। अनि प्लास्टिक ओरेर हलो बोकेर अनि आज खेत रोपाइ छ हाम्रो तल फुलबारीमा। अनि आज लगभग सक्छौँ पनि होला हाम्रो खेत, थोरै छ नि त। खेत रोपिसकेर त्यसपछि मात्रै कोदो रोपाइतिर जान्छौँ हामी। अनि हलो बोक्ने अझै टन्नै छ, कान्छा बिस्तारै आउँछ, मम्मी खाना बनाउँदै हुनुहुन्छ घरमा। अनि बाबा चाहिँ गइसक्नु भयो। यसो बिउहरू पनि मिलाउनु पर्नेछ, बिउहरू मिलाएर अनि तल माथि ल्याउनु पर्नेछ, खेत रोप्नु पऱ्यो नि त। सो आजको खेत रोपाइ हाम्रो के कस्तो हुन्छ हजुरहरू भिडियोमा इन्जोय गर्नुहोला। अनि खेत रोपाइको भिडियो हाम्रो गाउँघरमा कसरी रोप्छन्, के गरेर रोप्छन् भन्ने कुरा तपाईँहरू सबैलाई देखाउनेछु। अनि I hope हजुरहरूलाई पुरानो यादहरू दिलाउने छन् गाउँघरको। पानीले पो टेन्सन गरायो त आज रातभरि पानी परेको, फेरि दिनभरि नै पानी पर्छ जस्तो छ। पुरा दिन चाहिँ यस्तो छ। तिर चाहिँ खेत रोपिसकेको छ बाजे बोजूले। अनि हाम्रो यहाँ तलतिर खेत रोप्न बाँकी भएको चाहिँ हाम्रो। अनि यो उँधो आज दिन यस्तो छ क्या पुरै। ल गाइजहरू, म चाहिँ खेतबारी आइसकेँ। यहाँ पानीहरू पुरा रेडी हुँदैछ, यो पानी पुरा खेत भरिँदैछ पानीमा चाहिँ। अनि यता कुलो माथिदेखिको कुलो यसरी माथिबाट कुलो झरेर अनि यो यता चाहिँ रोपिँदैन यसपालि हामीले। अनि यो झरेर उँधो जान्छन्। अनि त्यो ठुलो खेत चाहिँ हामीले त्यो ठुलो बारी चाहिँ जुन ठुलो कल्ला चाहिँ पानी भरिन बाँकी छ, यो गारा पनि भरिसक्यो पानी। अनि यता पनि पानी चाहिँ लगाइरहेको छु, सानो भए पनि पानी चाहिँ छोडिरहेको छु मैले यताबाट। यता पनि मैले सानो पानी चाहिँ छोडिरहेको छु। सो यता जाने। अनि हलो यहाँ दाँते हलो जुवा सब रेडी छ आजको लागि। अनि त्यो तल्लो गारातिर चाहिँ खेत रोपिसकेको छ। सो हाम्रो चाहिँ यहीँ मात्रै बाँकी छ। अनि आज खेत रोपिसकेर यो मात्रै होइन, यो खेत रोपिसकेर माथि जान्छौँ। माथि पनि छ अझै 2-3 गारा। अनि यो सकेर मात्रै माथि जाने हो नि त। अनि यता मकैबारी आज कुहिरो लागेर ड्यामडुम्म छ। खेत रोप्ने पर्मेली पनि आउनु भएको छैन। ठ्याक्क घडीमा अहिले देख्नुहुन्छ 8 बजेर 8 मिनट गयो। अब 9 बजीबाट सुरु हुन्छ हाम्रो खेत रोपाइ। सो यतिखेर सबैजना खाना खाने तयारी गर्दै होला नि। म चाहिँ पहिले नै पानी भराइसक्नु पर्यो, त्यसपछि मात्रै हुने हो नि त खेत रोपाइ। पानी पनि परिरहेको छ, खेत रोपाइ आज बबालै हुन्छ, किनभने पानीसँगै पानी जति धेरै भयो खेत रोप्न त्यति छिटो हुने हो नि त। पानी भएन भने त खेत रोप्नको लागि पानी धेरै चाहिन्छ। अनि यो अब यो गाराहरूमा पानी नै भएन भने त कसरी खेत रोप्ने होइन। सब पानी प्लास्टिक आयो, प्लास्टिक ओरेर खेत रोप्नु पर्ने छ। पुरै पानीले भिजिसकेको छु म चाहिँ। अनि खेत आजको रोपाइ हेर्नुहोस्, हाम्रो गाउँमा यसरी रोपिन्छ।
अस्ति म बाबा कान्छा भएर जोतेको अनि म भएर खनेको खेत, आजको रोपाइ त्यही खेतको रोपाइ है यो चाहिँ। सो धानको बिउ रेडी छ यतातिर। यो चाहिँ धानको बिउ ठुल्ठुलो भएको छ बिउ पनि। मम्मीहरूले यो चाहिँ धानको बिउ हिजो मम्मीहरूले उखुल्ने भएको, यो उखुल्नै बाँकी छ कि यो धानको बिउ पनि उखुल्नु पर्ने। यो धानको बिउ उखुलेर अनि रोप्नु पर्ने। यो धान पुरा धानमा चाहिँ यस्तो बिचबिचमा बिउमा चाहिँ यस्तो आइरहेछ क्या। अनि धेरै छ यसपालो, आधी मात्रै रोप्ने हो नि त यताबाट। अनि यति चाहिँ उखुलिसकेको यो धानको बिउ। अनि धानको बिउ देखाइदिउँ नि त। अब खेतमा पानी पनि भरियो। म चाहिँ गोरु लिन आएको छु। गोरु अब कान्छा भाइहरू नि आइसक्यो नि त। गोरु नारेर अब हाम्रो खेत सुरु हुन्छ है। त्यसपछि कान्छाहरू चाहिँ म खाना खाइसकेँ, खाना खाएको छुइनँ त। कान्छाहरू चाहिँ खाना खाइसकेर नि आइसक्यो। अनि खाना म चाहिँ अनि गोरु पुऱ्याइरहेको छु। गोरु नारेर अनि खाना खान जान्छु। तिनीहरूले चाहिँ जोत्दै गर्छ। त्यसपछि खाना खाएर आइसकेपछि अनि म पनि फेरि आज खेतको काममा व्यस्त हुन्छु। त्यो हाम्रो आँकुरे आज त्यो गोरु लडाइन्छ क्या। यहाँ चाहिँ भर्खर खेत बिराउँदैछ यता श्याम दर्जी। उभो, उता। जोताइ सुरु हुन थाल्यो हाम्रो चाहिँ। यहाँ कान्छा जोत्दैछ। अनि यो दुई हल लाउने अरे यहाँ। अब खेत पनि सबै भरिसक्यो। तल रोप आली लाउँदैछन् सोल्टीहरू। बिहानभरिको पानी अझै पनि रहेको छैन। अनि हामी चाहिँ प्लास्टिक कोरेरै दिन जाने भयो आज चाहिँ। यस्तो छ। यता चाहिँ हाम्रो सोल्टीहरू आली लाउँदै हुनुहुन्छ। करोड करोड दिएर ल्याएको नि त मैले फेरि आली। 11 सकिन लाग्यो। यता हाम्रो मन्त्री जुकाले खायो क्या यार। गोरु जोताइछ। यहाँ चाहिँ कुलो आज पानी खतरा धेरै आएको छ है, कुलो भरि छ पानी पनि। अनि यहाँ चाहिँ कान्छाले गोरु जोत्दैछ, माथिल्लो गारा उकाली निकालिसक्यो। अनि दाइ पर हुनुहुन्छ पल्लो छेउमा आली लाउने दाइ। अनि यता मन्त्री त्यहाँ छ। हाम्रोतिर चाहिँ खेत यसरी रोपिन्छ, हजुरहरूकोतिर कसरी रोप्छन् त्यो चाहिँ थाहा छैन होइन। हाम्रो चाहिँ पहिले गोरु जोत्ने, गोरु जोतिसकेपछि आली लगाउने, आली लगाएर अनि त्यसपछि पहिले नै उयोहरू गरिदिन्छ, दाँते लगाइन्छ गोरु जोतेर। त्यसपछि अनि पछाडि फ्याउरी लगाएर मात्रै रेडी बनाइन्छ। अनि त्यसपछि रोपारेले आएर रोप्छन्। रोपारे भन्दा हामी चाहिँ बाउसे चाहिँ अलिक छिटै चाँडै आउँछौँ। धेरै छ आज। यो रोपिसकेर माथि जानुपर्ने छ, माथिल्लो बारीसम्म। हेरौँ सकिन्छ सकिँदैन आज। यता मन्त्री छ है, आउँछ पानी मार्दै मार्दै मार्दै। अनि यता दाइ हुनुहुन्छ, यो दाइ चाहिँ अब आली लाउनु लाग्नु भएको छ। यहाँ कान्छा छ जोत्ने, अरू कोही आएको छैन। अब आज पुरा हुस्सु कुहिरो लागेर केही देखिएन कि मजाले।
माथि चाहिँ हाम्रो रोपेको, यता बडाहरू पनि रोप्दै हुनुहुँदो रहेछ। हेरौँ, यहाँ पनि पुरा एकजना मात्रै हुनुहुँदो रहेछ, हली मात्रै आउनु आएर रहेछ क्या यहाँ चाहिँ। को छ आज हलीमा? माथि अर्जुन बाबु बड ठुलो बाबुहरूको पनि रहेछ क्या यहाँ रोपाइ चाहिँ। म चाहिँ हाम्रो दुईवटा गोरु नार्नु पर्ने भएर फेरि जुवा लिन जाँदैछु। जुवा लिएर हो सामै एक्लै हो। आम्मा, अनि पानी त कति हो? राम राम, यो त खेतभरि छ त पानी त। भङ्नी परेको, भङ परेको। ल माकुरी एक्लै हो आज? भोलि कसको छ? पर्सि कहाँ गयो त घरको धनी चाहिँ? दाँतै छैन अरे। ल माकुरी आज श्यामले लास्टै डाँफे हानिदिनु भयो यार। पानी टन्न पारेछ फेरि यहाँ चाहिँ। यहाँ पनि खेत रोप्दै रहेछ। म चाहिँ दाँते लिनु के अरे जुवा लिनु आएको गोरुको लागि। हाम्रो गोरुहरू चाहिँ यसपालो नयाँ नयाँ बाली भन्छ क्या, नयाँ बाली अब पहिलोचोटि खेतमा लगाउँदै हो नि त, त्यही भएर तिनीहरूले चाहिँ बाँझो चाहिँ जोतिसकेको तर खेतमा चाहिँ लगाएको छैन। सो खेतमा लगाउनुको लागि लगाउनु अब बानी गर्नु पऱ्यो नि त, त्यही भएर जुवा कहाँ छ, अब जुवा कहाँ छ हो बिताउने भयो। मामाहरूले जोत्नु भएको खेत बारी, माथिको मामाहरूले जुवा पो कहाँ छ। त्यसमाथि पनि पानी बिहानदेखिको पानी सिमसिम पानी आएको आएको छ्या, पानीले टेन्सन। यहाँ चाहिँ त्यसको साथी लगेर कराएको छ। कहाँ राख्नुभयो त? ए त्यहाँ तल रहेछ। ल सो जुवा ल्याइसकेपछि गाउँघरमा यही त हो हजुर, जुवा बोक्ने अनि हलो बोक्ने। आमामा हतार छ नि त आज, खेत त रोपिसक्नु पर्यो। आजको एक दिनको मेलो, भोलिबाट त टन्नैको छ नि त मेलोहरू। अनि आज सकिहाल्यो भने ढुक्क हुन्छ भनेर आज शनिबार पनि अनि मेरो छुट्टी पनि छ, शनिबारको दिन बिदा पनि भइहाल्यो, त्यही भएर आज सक्दिउँ भनेको। हेरौँ के कस्तो हुन्छ, सकिन्छ सकिँदैन। जुवा लिएर जाँदैछु। अनि हाम्रो सानो बरलाई आज पहिलोचोटि खेतमा लगाउँदैछु म, अनि के कस्तो गर्छ हेरौँ। चाहिँ अमित दाई हुनुहुन्छ है, अब दाँते लाउनु लाग्नु छ। नयाँ गोरु नयाँ हली, नयाँ हली नयाँ गोरु, यसवाला बबाल धान फल्ने हो। यता मन्त्री पुरा आलिवाल बाप उतै जाने हो डाँडै काटेर। पहिलोचोटि हो फेरि डाँडै काटेर जाला नि। लु मन्त्री यो
के खानु
ढाड दुख्यो अरे त। अनि
पसिना पुस्नु होला।
बुढीले यत्तिको माया चाहिँ गर्छ।
बुढीले माया गर्दो रहेछ।
जुकाले
यतिको बेला ढाड दुख्यो भने त केटाहरू के हो?
नयाँ ए उतै कटेर जाला नि फेरि अहिले।
पर्दैन थुन्दै।
के छ साइमन सोल्टी, के छ मर्निङ है?
त्यहाँ
त्यहाँ नयाँ गोरु नयाँ हली टेर्नै मानेन त। बबाल हान्छ है हाम्रो सोल्टीले फेरि। आमा मन्त्री हो त हाम्रो गाउँको। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। अब पहिलोचोटि हाम्रो गोरु खेतको आलीमा बसेको, यता मन्त्रीले दह्रो दिँदैछ आली। हामी चाहिँ खेतबारीमा छौँ। यता दाइ हुनुहुन्छ पुरा हली, यता कान्छा माथिल्लो गारा र तल्लो गारा दुई हल लगाएको छौँ हामी चाहिँ। अनि दाइ चाहिँ दाँते लाउँदै हुनुहुन्छ। अब यो रेडी हुन हुन लाग्यो धान रोप्नको लागि यो चाहिँ। अनि यता कान्छा छ हिल्याउने, के अरे हिल्याउने चाहिँ। यता मासतिर चाहिँ कान्छाले चाहिँ तलतिर अङ्कलको गोरु जोत्दैछ भने यता हाम्रो चाहिँ, यता हाम्रै गोरु, ए यो पहिलो बाली गोरु। अब यो रेडी भयो है हाम्रो सोल्टी। अनि यता साइमन सोल्टी, आमा काठमाडौँदेखि धान रोप्न आउनुभएको सोल्टी चाहिँ फेरि। अनि
गाउँमा केटाहरू नभएर चाहिँ टिकट काट्दिएको।
म यसपालि फेरि आलिवाल कोही नभएपछि रमेश सोल्टीले पालो दिन्थ्यो, यसपालि रमेश सोल्टी हिँडिहाल्यो। अब के गर्नु, मन्त्रीले साइमन सोल्टीले दह्रो दिने हो यार यसपाला। अब अलिक भएन सोल्टी, ढाड चाहिँ अलिक ठाडो हो है, अलिक कुप्रो पारेर हान्नु पऱ्यो है ढाड चाहिँ। हाम्रो हलीले पुरा दुई दुईवटा गोरु लाएर यता चाहिँ हिल्याउने, त्यता मासतिर हिल्याउने, यता दाँते लाउने। अनि यता हाम्रो अघि चाहिँ आलीवालाले चाहिँ सोल्टी। अनि यहाँ हाम्रो दुईजना रोपारे हुनुहुन्छ। हेलो हेलो, यता हाम्रो काकी रोपारे, आध
हामी दुईजना मात्र
रोपारे दुईजना मात्रै छ। अनि यता हाम्रो बाउ आउँदै हुनुहुन्छ है, बाउले आज दरै काम हान्ने हो। र साइमन सोल्टी त आज काठमाडौँदेखि किनेर लिएर आएको साइमन सोल्टीलाई चाहिँ। साइमन सोल्टी चाहिँ आज काठमाडौँबाट आएको। यहाँ सोल्टिनीहरू पनि छ यहाँ तलतिर, यो मेरो बहिनी सोल्टिनीले आज
छुट्टीबाट आएको।
हली त के
अब सबिन दाजु चाहिँ काम गर्दै हुनुहुन्छ त्यहाँ। आली के अरे चिल्लाउने के भन्छ अरे काका यसलाई त? चिल्लाउनुलाई के भन्छ? आली चिल्लाउँदै हुनुहुन्छ।
भोलिदेखि चाहिँ सबैको आइन्छ है परमा, सबैले बोलाउने मलाई परमा।
के बोल्नु पर्यो के बोल्नु नआउने।
यता हाम्रो सोल्टी,
हाम्रो काका यहाँ फ्याउरी लाउँदै हुनुहुन्छ, छ्यामा रोप्दै हुनुहुन्छ, दाजु गोरु जोत्ने। गोकुल हाई गर, गोकुल डन।
उता साइमन सोल्टीलाई पनि देखाइदियो।
साइमन सोल्टी, साइमन सोल्टी यता हेर।
हाम्रो सोल्टी अलि लाउँदै हुनुहुन्छ।
धान चाहिँ हाम्रो तल्लो गाह्रो सकेर नि माथिल्लो गाह्रो आइसकेको छ। यहाँ चाहिँ आन्टी र बहिनी छ, माथि फुपू र आन्टी चाहिँ बिउ फुल्दै हुनुहुन्छ। यता हाम्रो काका फ्याउरी लाउँदै हुनुहुन्छ, पर साइमन सोल्टी र हाम्रो कान्छा गोरु हिल्याउनको लागि तयार छन्। अनि पानी आज टन्न छ, आज चाहिँ आज रातभरि पानी परेकोले गर्दाखेरि खेतभरि पानी छ नि त। आजको खेत रोपाइ यहाँ सकेपछि माथि जान्छ, बबाल हुने भयो खेत रोपाइ चाहिँ। पानी पनि आएन भने चाहिँ, पानी आएन भने चाहिँ मजा हुन्छ खेत रोप्नु, पानी आएर पो तनाव हुने हो त। रोप्दैछ यतातिर पर गाइजहरू। हाम्रो चाहिँ आज धान पनि रोपिसकिहाल्छ, त्यसपछि कोदो मात्रै बाँकी रहन्छ है। अनि परमा चाहिँ फेरि आज खेत रोपिसक्यो भनेर बस्न पाइँदैन, परमा चाहिँ टन्न तिरेको तिरेको हो गाउँघरको नसकिने बेलासम्म चाहिँ फेरि। त्यो रोपा हलीले चाहिँ हले जोतेर चाहिँ सक्न सक्न लाग्यो, आली लाएर नि सकिन लाग्यो। यता चाहिँ बाउहरू हुनुहुन्छ यहाँ पुरा रोप्दैछन्, धान रोप्दैछन्। यहाँ फुपू अनि उता आन्टी अनि बाउ पनि छ तल बहिनी। अनि गाउँघरमा चाहिँ यसरी रोप्नुपर्छ कि बाउ, हाम्रो बाउले पनि रोपिदिनुहुन्छ है खेत चाहिँ। यति रोपेर नि गइसक्यौँ। यता रोपारेहरू हाम्रो यहाँ फुपू अघि चाहिँ दुईजना मात्रै, अहिले चाहिँ हाम्रो बाउले पनि रोप्छ है।
बुहारीहरूले देख्नु होला,
पानी यही माथि। आमा ल,
ल्याउनु पर्यो नि बाबु।
आज त यस्तै हो, मैदानमा ओरा नै ओर्ने होइन।
यत्रो डम्फुहरूलाई
ए डम्फु रक्सीको त चिन्ता नगर्नु, रक्सी त आज मम्मीले कति पार्छ पार।
भरे त मैदानमा हुँदैन नि फेरि। भरे कुखुरा काट्ने होला नि त साथी सर।
कुखुरा आबै।
भोटेले भन्ने हाम्रो त सानो रोपारे हो भन्ने छ। कुखुरा अनि फेरि उयो रातो छ नि हाम्रो।
अँ लु लु लु, एक एकजनाले ओर्नु नि हो।
अनि दुई दुईजना दुई दुईवटा ओर्छ त अनि।
त्यही भने ए सरी।
कसको पुर्यो नि यसरी।
ल नाच्दैन ल। अन्त
असरेर पाइ आउनु होला तपाईँ भन्दैछ।
पानी परेर ठ्याक्कै पानी सुरु हुन थाल्यो, ओडान दिएँ। अब चाहिँ रोपारीले यो ठुलो गारा सकेपछि चाहिँ हाम्रो लगभग थोरै रहन्छ। त्यसपछि चाहिँ अनि यो गारा सकेर माथि यो सक्छौँ, त्यसपछि अनि माथि बारी चाहिँ दुई गारा मात्रै छ, ओन्ली दुई गारा। त्यसपछि त अनि कामसाम सकिहाल्छ। ल सायद आज हामी छिटै सक्छौँ होला, खाजा खानुभन्दा अगाडि नै सक्यो भने त अनि खतरा हुन्छ। अब पानीमा भिज्न अझै बाँकी नै छ।
साह्रो गर है। दाँते मात्र। अहिले भरे सामान बिगारे भने अनि फेरि।
दिक्तेलदेखिको भलसोल्टीहरू पनि आउनु छ, भल्दाईहरू पनि आउनु छ, मन्जु दिदीहरू आउनु भएको छ। यता रोप्दैछ मन्जु दिदीहरू, म यता फ्याउरे। ओ सोल्टी आइपुग्नु भएको छ। के हो नेमार जस्तो देख्छु त यार। अनि यता भल्दाई पनि आउनु भएको रहेछ, माथि भान्जीहरू आउनु भएको छ। अनि यता रोपाइ हुँदैछ पुरा धमाधम। छाता लिएर आउनुपर्छ, खेत रोप्ने मान्छे छाता रोप्यो। पेट सेट घटाएर आउनु भएछ यार, म त कस्तो खुसी लाग्यो पेट घटाएर आएको देख्दा त।
हाम्रो सोल्टी चाहिँ पुरा यहाँ रोप्नुको लागि खेत मिलाउँदै। धान रोप्ने बेला यस्तै हो सोल्टी, पानी पर्छ होइन। बिउको लागि टोलीहरू त्यता,
आज लक्क हुने हो नि त भिजेर माथि त
ऊ सोल्टिनीहरू चाहिँ त्यता पुरा धान रोप्दै,
खोइ ल्याउनु म निकालिहाल्छु नि, के को अहिले भिज्नु परिहाल्छ, अब भिजेर जानै पर्दैन।
नयाँ मान्छे पनि धान रोप्दै।
यहाँ हाम्रो चाहिँ बिउ नपुगेर बिउ उखेल्ने कार्यक्रम भइरहेछ। ए फुपै हजुर हजुर, यता मन्त्री अनि यता दिक्तेलबाट आउनुहुने आगन्तुक पाहुनाजनहरूलाई धेरै धेरै धन्यवाद।
हौ त्यसो गर्नु
ए
यहाँ बिउ फुलेलाई चाहिँ कस्तो बिजोग छ?
बिजोग छ
यसको चाहिँ यही मात्रै हेरेर भलेको र यसको त कामै छैन।
त्यहाँ, पानी आएर के आज बिजोगै भयो नि त हौ यता। आमामा
बिजोग भयो नि त, भिजेर के गर्नु
के गर्नु यस्तो नि त। अनि तपाईँहरूको यो भिडियो चाहिँ अब देश विदेश सबैले हेर्छ नि त, अनि गाउँघरको
अब हेरोस् न त के गर्नु त
मलाई त दाँडेको गाली छ भन्छ।
अनि ए गाउँमा त यस्तो भएछ यस्तो गर्दो रहेछ भन्ने थाहा हुन्छ नि त।
मेरो जिउको त लुतो भने।
बिजोग भएको छैन, हामी यहाँ पानीले भिजेर अहिले।
ए झन् रक्सी खानुपर्छ लु त अन्त।
यति धेरै मन पराउँछ गाउँमा।
यस्तो त
यस्तो धेरै पानी परेछ, यस्तो धेरै पानी पर्यो आज, बिजोकै भयो लो, बिजोकै भयो।
यहाँ के बिजोग भएको रहेछ, के गर्नु,
मेरो फुपूलाई झन् लास्टै बिजोक भएछ माथि।
बिजोग भएको छ नानी। अब मै
अब के गर्नु, पानी
बुढाबुढी भएको
नआए नि नहुने होइन फुपू? यस्तै हो क्या फुपू, अब यो साल यस्तो हो, अर्को साल चाहिँ अलिक धेरैजना हुन्छ, चिन्ता नगर्नु।
असार नै यस्तै हो।
लै लै
अर्को साल जनसङ्ख्या बढ्दैछ।
जनसङ्ख्या बढ्दैछ, यता मन्त्रीबाट पनि प्रयास जारी छ।
बिउ त खान्छ क्या ए।
3 4 5 जना भनेपछि कत्रो त रोपाइ गरे त हाम्रो।
यो के हो त, यो दिनै के हो त, धुप लगाइन
लु मार्ने हो हाले
म भरे भाले हान्ने हान्ने हेरौँ न, मैदानमा भाले हान्छ त हेर फुपू।
ल हो।
देखेको मैले त अघि
दाजु आज के छ मैदानमा?
काटिसकेको होइन।
भाले हानिदिन्छ अरे आज मैदानमा। हान्दैन अन्त फेरि
खानिदिन्छौ आज, अघि दिक्तेलर ल्याएको छ होइन भाले?
मैले त देखेँ क्या अघि नै,
सेतो सेतो भाले
अनि
त्यही सेतो भाले त होला, त्यो सेतो भाले कसले खाने?
त्यही भएर यहाँ भदाहरूले पनि लिएर आएको छ क्या हौ भाले त।
त्यही भाले झन् कसले नि खाँदैन, झन् धेरै पुग्छ। गर्दै
गर्ने भाले त्यस्तो त होइन।
किन लाएर रोप्नु पस्छ भन।
सर यही सोल्टी कति कतिवटा रोप्छ यति हो नि त।
लु लु स्टार्ट।
सोल्टी रोपिदिने हो नि त।
यसपालि टिका लाउने धान चाहिँ दह्रो फल्ने हो क्या यहाँ।
ए सोल्टी अनि म त कडा हो नि त, हो।
लु दियो दियो। ए त्यो बिउ यस्तो हातमा बोक्नु नि दुईपट्टि, अनि यता हेर्नु त फोटो खिचौँ। आम
सोल्टीलाई
कडा आयो त। लु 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 स्टार्ट स्टार्ट। जे होस् सिधा सिधा हुनु पर्यो अनि ठरेको हुनु पर्यो।
त्यस्तो भएन।
भरे त्यो त पानीले ढल्काएर कहाँ पुर्याउँछ नि फेरि। बिउ चाहिँ अलि छिटो लिएर आउँ यहाँ, भतिजलाई अलिक झ्याम झ्याम हानौँ न पछाडिबाट। यता अगाडि चाहिँ हाम्रो दिक्तेलदेखि आउनुभएको पाहुना, उहाँ पनि हो, 5000मा ल्याएको, किनेर ल्याएको नि 5000। कति घन्टाको रहेछ सोल्टी 5000?
अब यो सक्दिनु चाहिँ सक्दिने हो सोल्टी होइन, घन्टाको दिँदैन
हो यो नि गाउँघरमा बसेको मान्छेलाई थाहा हुन्छ नि त, यस्तो गऱ्यो भने के हुन्छ, उस्तो गऱ्यो भने के हुन्छ भन्ने कुरा। कस्तो लाग्यो?
मेरो ससुराले पाउँछ कि
ल ओ
अघि यो हौ त्यहाँ पुग्दैन होला।
होइन, दुई तिनवटै छ।
रोप्छ रोप्छ, यति गऱ्यो भने भाउजू पालिहाल्छ यति भए।
यसपालिको असारलाई
दिक्तेलबाट आउनुहुने पाहुनाले पनि बब्बाल रोपिदिनु भएको छ हेर्नु। आमा यता भल्दाई अनि अरू पनि आउनु भएको नि त दिक्तेलबाट। अनि सो गाइस हामी चाहिँ खाजा खाने टाइम भयो है। खाजा खानुको लागि अब यहाँनिर बसेर खाऊँ भनेको मिलेन कि, पानी आएको आएको छ नि त आज दिनभरि पानी परेर खाजा खानुको लागि टाइम नै भएन। भन्दा पनि यो टाइम पनि भएन पानीले गर्दाखेरि, अनि यता ठाउँ पनि भएन नि त खाजा खानको लागि, गेच ग्याच जहीँ तहीँ हिलै हिलो हुने भयो। सो हामी खाजा खान्छौँ। खाजा खानको लागि हामी यहाँ अगाडि जाँदैछौँ बडाउ घर, जहाँ नजिकै छ नि त बडाउ घर। सो बडाउ घरबाट खाजा खाइसकेपछि अनि फेरि पनि रोपाइँमै आउनेछौँ। आजको दिन भनेको, आजको मेरो दिनभरिको भ्लग भनेकै रोपाइकै मात्रै हुनेछ। अनि दिदीहरू पनि आउनु भएको छ, दाई आउनु भएको छ, अनि दिदीसँग उता नाना पनि आउनु भएको छ। उहाँले पनि आएर हामीलाई सघाइदिनु भयो। सो उहाँलाई पनि यही भिडियोबाट धेरै धेरै धन्यवाद। अनि माइला भाइ पनि आएको छ दिक्तेलदेखिको, तिनीहरू लगभग आएको 1 घन्टा जति भयो। अनि हामी खाना खान्छ, खाजा साजा खान्छौँ। त्यसपछि अनि फेरि तपाईँहरूलाई के कस्तो हुन्छ आजै भिजाइको कार्यक्रम त हुन बाँकी नै छ। Please to be watching and keep watching है त।
यहाँ चाहिँ अब लास्ट लास्ट भएको र यो चाहिँ अब सबिन सोल्टीले मलाई चाहिँ भिजाएर अलि ल्याङ गरेको छ कि अहिले फेरि त्यसलाई पालो छ, पालो पालो हुन्छ हाम्रो।
चाहिँ सकिन लाग्यो अब धान रोपेर पनि हलीले सकिन लागेछ। यता डान्स फेरि नगर 3-4वटा ठाउँको मान्छे छौँ है आज धान रोप्ने चाहिँ हामी भइहाल्यो। यता तपाईँहरू गाउँपालिका के अरे
हामी साकेला भाइ,
साकेला गाउँपालिकाको। अनि अझै धेरै टाढादेखिको छ, के अरे आज देखाउनुपर्छ राष्ट्र सेवक हो नि फेरि उहाँ चाहिँ। यता चाहिँ
हामी चाहिँ बन्दुक सेवक।
सेवक धेरै टाढादेखि पनि आएर धान रोपिदिनु भएको छ। यहाँ म देखाउँछु एकछिन पर्ख्नु न तपाईँहरूले। अनि हाम्रो दाजुसँग आउने भाउजू चाहिँ निकै भाग्यमानी हुन्छ है।
तपाईँ चाहिँ काम गर्नु होइन, खालि त क्यामेरा टेर्छ आयो।
अब दाइ दिदीहरू चाहिँ दिक्ते जानुहुने भयो, यता हुनुहुन्छ।
मान्छे उयो चप्पल लाएर आइज नि,
आउनु
अरूले देख्छ क्या त्यो।
उयो चप्पल लाएर आइज, चप्पल लाएर आइज,
धान रोपेर पनि यति धेरै धान रोप्न सघाइदिनु भयो, त्यसको लागि धन्यवाद। ओ सोल्टी यता आउनु त, निकै टाढादेखि आउनु भएको नि त उहाँहरू चाहिँ।
लाएर आइज नि।
तपाईँ घर सोलु है? सोलु खुप्ने। हामी पनि के रोप्नु, सोलुमा धान रोपिन्छ?
अँ रोपिँदैन, हामी कोदो मात्र रोप्छ। आज फर्स्ट टाइम कोदो रोपेको मैले चाहिँ।
कोदो रोपेको फेरि
ए धान रोपेको।
अरू रोपेको होइन, कोदो रोपेको अरे आज यत्रो
ला हाम्रो बाटो पर
कोनि एक थोपा नभिजिकन बिचरा। ए
हुन्छ।
पल्लो छेउको कुन्नाको।
ए देख्दै पनि नदेखिर
यता हाम्रो सोल्टी चाहिँ पर हाँसिराख्नु भएको छ। अब जानुहुने होइन त?
जाने। बाई बाई।
दिक्ते लागेको बेला सोलुको भालेको मासु चाहिँ खुवाउनु है।
ल गयौँ है।
ल ल, अब आएको बेला चाहिँ तपाईँको नामबाट के अरे उता जानुपर्छ पर शुभम फाउन्डेसन, अनि कोदोको मोमो खाएर आउनुपर्छ।
ल ए गुड नाइट है सबैलाई।
सोलुको कोदोको मोमो पाउँछ नि त त्यहाँ, सोलुमा त कोदो पाउँछ बढी।
हुन्छ हुन्छ।
गएको है, गएको है। अनि निशान तिमी त जाने कि बस्ने? आउनु त लु।
नामै रहेछ। बस्नु ल दाइ।
ल हस्, बाई बाई। बल्ल बल्ल 24 घन्टा पानी परेपछि अहिले भर्खर रह्यो है हाम्रो खेत पनि अब लगभग सकिन सकिन लाग्यो। अनि यहाँ अब फिनिस भइसकेको छ यता हलीले चाहिँ सकिसकेको छ। अब जस्ट फ्याउरेर रोपारेको मात्रै बाँकी। लगभग सकिन सकिन लाग्यो हाम्रो रोपाइ चाहिँ। यता अब यता जस्ट एक गाडा बाँकी, त्यसपछि चाहिँ सकियो। अनि त्यसपछि
कति माला उनेर
आइज।
गाडी ड्राइभरलाई अलि माला उनेर लगाइदिनु छैन साउनीलाई।
धेरैजना आउनुभएको थियो, दिदीहरू पनि आउनुभएको थियो। दिदीहरूले चाहिँ सघाएर पनि गइसक्नुभयो, दाईहरू आउनुभएको थियो।
अघि लगाइदिएको भए
अब बाँकी भनेको हामी गाउँ घरकै यता रोप्दैछन् रोपारेहरू, धमाधम छ है। आम्मामा। अनि यता मन्त्री, हाम्रो मन्त्री पुरा गाह्रो छ हौ सोल्टीलाई आज ढाड दुख्यो अरे। खै ल्याउनु ल त्यो फ्याउरी ल्याउनु। यस्तै हो धान रोपाइ आज 24 घन्टाको पानी, रातभरिको दिनभरिको पानीमा भिजेर भए नि धान चाहिँ रोपिसकियो। जे भए पनि गाह्रो छ नि हौ, गाह्रो छ गाउँघरमा काम गरी खानलाई। आज भनेको अन्तिम, मेरो चाहिँ फर्स्ट रोपाइ पनि अन्तिम रोपाइ पनि भयो। अब
यता कुनालाई आफू
यता रोपारेहरू छन्, सो रोप्छन् होला उहाँहरूले चाहिँ। अब म चाहिँ घरतिर नुहाइधुवाइ गर्ने, अनि टक्क आजको काम पनि सकिहाल्यो। ल ल हाम्रो रोपारेहरू आजको 3जना बहिनी, हाम्रो फुपू, आन्टी अनि यता काकी, 3जनाले आज जति रोप्नुभयो हाम्रो ए चारजनाले
सोही सोही ला भन्नु होला। चारजना हौ, तिनजना, ए तिनजना,
भरे त्यही जान्छ है।
तिनजना देखेँ क्या हो।
रोपारेहरू आजको हाम्रो 4जना आज रोपिसकिदिनु भयो जे भने अब अन्तिममा छौँ, रोपिसक्छौँ होला।
हामी आज मैजारो गर्ने
कुखुरा खाने हो के को बाह्रपाती रक्सी।
अन्त
कुखुरा।
कुखुराको सुप, लोकल कुखुराको
सबैजनाले आज जस हाम्रो जति पनि दुःख भयो, आज पानीले बढी नै दुःख दियो, दुःखको बावजुद नि हामीले धान चाहिँ रोपिसकिहाल्यौँ।
दुःख नानी दुःख, आज त पर्खिने छैन, दुःखै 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 दुःख।
सो गाइस आज धान रोपे सँगसँगै हाम्रो टोलीहरू।
रुनु मन लागेर आज त आँखाबाट आँसु चाहिँ झरिन चाहिँ
अब घरमा लगभग घडीमा 6 पनि बज्न लाग्यो।
थोरै आँसु आइन हौ, थोरै आँसु।
ल तपाईँहरू चाहिँ रोपेर आउनु होला, हामी चाहिँ हिँड्दै गर्छौँ है त। Bye bye. अनि welcome to my YouTube channel है। अनि जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि नजिकैको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन गरिदिनु होला। र जो जो पुरानो हुनुहुन्छ उहाँहरूले माया साथ सपोर्ट सहित एक लाइक एक कमेन्ट गरिदिनु होला। र आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो, अब दिनभरिको काम गरेर बित्यो। अनि जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा बताइदिनु होला। र देश विदेशमा जो जो हुनुहुन्छ हाम्रो गाउँदेखिको चाहिँ हामीले यसरी रोप्यौँ यसपालिको खेत। र अब आगामी भ्लगहरूमा चाहिँ अब देखाउन सकिँदैन, भोलिबाट मेरो अफिस जानुपर्ने हुन्छ। सो अब यति भन्दै जो जो गाउँघरमा वर्षा बढेसँगै अब जो जो जहाँ जहाँ हुनुहुन्छ है, वर्षा बढेसँगै भोल बाढी आउने सम्भावना बढी नै छ। आफ्नो सहित परिवारको राम्रो ख्याल गर्नुहोला र भोल बाढीबाट बच्ने सम्पूर्ण अब अगाडि नै अपनाउनु होला। जो जो बाढीको छेउमा बसेर जो जो बाढीको छेउमा बस्तीहरू छन् उहाँहरूले अलिकति सतर्कता अपनाउनु होला। सँगै यति भन्दै आजलाई यति नै। Stay happy, stay safe, welcome to my another vlog है त।